सरकारद्वारा गठित असीम शाह नेतृत्वको संविधान संशोधन बहस पत्र कार्यदलले तयार पारेको प्रतिवेदनमा अधिकांश जनताले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जानुपर्ने सुझाव दिएका छन्। यो प्रतिवेदनमा प्रदेश खारेजीको सुझाव पनि व्यापक रूपमा आएको छ। के नेपालमा प्रत्यक्ष कार्यकारी प्रणाली सम्भव छ? यसका फाइदा र बेफाइदाहरू के के छन्? आज नेपाल टाइम्समा यिनै विषयहरूलाई केलाउने प्रयास गरेका छौँ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले संविधान संशोधनलाई केवल राजनीतिक नारामा मात्र सीमित नराखी संस्थागत र संरचनागत सुधारको एजेन्डा बनाएको छ। यसका लागि गठित समितिले प्रतिवेदन तयार पारेको छ। यद्यपि संविधान संशोधनको मार्ग प्रतिनिधि सभाको गणितले मात्र तय गर्दैन। संविधानको मर्म अनुरूप संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको कुल सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्छ। यसका साथै प्रदेशको सीमा वा अधिकार सम्बन्धी विषयमा प्रदेश सभाहरूको पनि अनिवार्य सहमति चाहिन्छ। रास्वपाको उपस्थिति राष्ट्रिय सभा र प्रदेश सभाहरूमा शून्य रहेकाले प्रतिनिधि सभाको एकल गणितले मात्र संशोधन सम्भव छैन। तसर्थ यो संशोधन नितान्त बहुमतीय दम्भका आधारमा नभई बृहत राष्ट्रिय सहमतिका आधारमा मात्र अगाडि बढ्न सक्छ। सरकारद्वारा गठित असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र कार्यदलले 44,613 भन्दा बढी सुझाव सङ्कलन गरी तयार पारेको प्रतिवेदनले पनि यही राष्ट्रिय सहमतिको आवश्यकतालाई औँल्याएको छ। कार्यदलको प्रतिवेदनमा सबैभन्दा बढी प्राथमिकता पाएको र जनमत पनि देखिएको विषय प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय व्यवस्था हो। नेपालमा यो प्रणाली कत्तिको सम्भव छ भन्ने प्रश्नको उत्तर राजनीतिक दलहरूको सहमति निर्माण गर्ने क्षमतामा निर्भर छ। संवैधानिक र कानुनी रूपमा यो सम्भव छ, तर यसका लागि नेपालको संविधानको आधारभूत संरचनामा नै ठूलो शल्यक्रिया गर्नुपर्ने हुन्छ। हालको संसदीय प्रणालीलाई पूर्ण रूपमा विस्थापित गरी संघीय तहमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कार्यकारी अधिकार सुम्पने र सरकार गठनमा संसदको भूमिका नरहने व्यवस्था गर्नु चान्चुने राजनीतिक निर्णय होइन। रास्वपाको चुनावी बाचा समेत रहेको यो एजेन्डामा नागरिकको व्यापक समर्थन देखिनुको पछाडि विगतका दशकहरूमा देखिएको चरम राजनीतिक अस्थिरता, गठबन्धनको नाममा हुने अप्राकृतिक सत्ता भागबण्डा र छिटो छिटो परिवर्तन भइरहने सरकारहरू नै मुख्य कारण हुन्। यो प्रणाली सम्भव बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र अर्को ठूलो शक्ति नेकपा एमालेलाई विश्वासमा लिनु अनिवार्य छ। कांग्रेसले सरकारी कार्यदलमा सहभागी नभई आफ्नै उपसभापतिको नेतृत्वमा छुट्टै अध्ययन समिति बनाएको छ। यसले कांग्रेस यो एजेन्डामा सजिलै सहमत हुने संकेत गर्दैन। तर जनमतको ठूलो हिस्सा प्रत्यक्ष कार्यकारीको पक्षमा उभिएको र प्रतिवेदनले स्पष्ट रूपमा यो प्रणालीको वकालत गरेकाले परम्परागत दलहरूलाई पनि जनचाहना अनुसार आफूलाई परिमार्जन गर्नुपर्ने व्यापक दबाव छ। तसर्थ राष्ट्रिय सभा र प्रदेशको गणित मिलाउन पुराना दलहरूसँग सम्झौता र संवादको विकल्प सरकारसँग छैन। कुनै पनि शासकीय स्वरूप आफैमा पूर्ण हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीका पनि आफ्नै सकारात्मक र नकारात्मक पाटाहरू छन्, जसलाई तथ्यगत रूपमा विश्लेषण गर्नु आवश्यक छ। यस प्रणालीको सबैभन्दा ठूलो फाइदा भनेको राजनीतिक स्थिरता हो। कार्यकारी प्रमुख सिधै जनताबाट निर्वाचित हुने र संसदले सजिलै हटाउन नसक्ने महाभियोग बाहेक भएकाले सरकारले निर्धक्क भएर आफ्नो पुरा कार्यकाल काम गर्न पाउँछ। अहिलेको जस्तो सांसदहरूलाई मन्त्री पदको प्रलोभन देखाएर सत्ता टिकाउनु पर्ने वा गठबन्धनका साना दलहरूको अनुचित माग पूरा गर्नुपर्ने बाध्यता कार्यकारीलाई हुँदैन। मन्त्रीमण्डल गठन गर्दा सांसदहरूबाट मात्र नभई विषय विज्ञहरू टेक्नोक्राटलाई पनि नियुक्त गर्न सकिने बाटो खुल्छ, जसले सुशासन र विकास निर्माणका कामलाई चुस्त बनाउन मद्दत गर्छ। यसका साथै नीति निर्माणमा सरकार र संसदको कार्यक्षेत्र स्पष्ट रूपमा विभाजन हुने भएकाले संसदले केवल कानुन निर्माण र सरकारको निगरानीमा मात्र आफ्नो ध्यान केन्द्रित गर्न सक्छ। यसका बेफाइदा वा जोखिमहरू पनि उत्तिकै गम्भीर छन्। सबैभन्दा ठूलो जोखिम भनेको सत्ताको केन्द्रीकरण र अधिनायकवादतर्फको यात्रा हो। सम्पूर्ण कार्यकारी अधिकार एकै व्यक्तिमा केन्द्रित हुँदा र संसदप्रति सरकार प्रत्यक्ष उत्तरदायी नहुँदा कार्यकारी प्रमुख निरङ्कुश बन्न सक्ने खतरा रहन्छ। अर्कोतर्फ यदि कार्यकारी प्रमुख एउटा राजनीतिक दलको र संसदमा बहुमत अर्कै राजनीतिक दलको भयो भने राज्य सञ्चालनमा चरम गतिरोध, डेडलक उत्पन्न हुन सक्छ। बजेट पारित गर्न वा महत्त्वपूर्ण कानुन निर्माण गर्न संसदले असहयोग गर्ने र राष्ट्रपतिले संसदलाई बेवास्ता गर्ने अवस्था आयो भने मुलुक झन ठूलो सङ्कटमा फस्न सक्छ।
नेपाल जस्तो विविधतायुक्त मुलुकमा बहुसंख्यकको भोटबाट जित्ने कार्यकारी प्रमुखले अल्पसंख्यक, सीमान्तकृत र साना समुदायको भावनालाई कसरी सम्बोधन गर्छ भन्ने प्रश्न पनि यो प्रणालीको एउटा ठूलो चुनौती हो। कार्यदलको प्रतिवेदनले उजागर गरेको अर्को संवेदनशील विषय प्रदेश संरचनाको विकल्प हो। प्रतिवेदनमा कतिपय जनमत प्रदेश खारेजीको पक्षमा देखिएको उल्लेख छ, तर संघीयता खारेजी नै गर्दा मुलुकले प्राप्त गरेको एउटा ठूलो राजनीतिक उपलब्धि गुम्ने र द्वन्द्वको नयाँ बीजारोपण हुन सक्ने भएकाले कार्यदलले मध्यमार्गी र सुधारिएको प्रादेशिक स्वरूपको प्रस्ताव अघि सारेको छ। यस अन्तर्गत प्रदेशसभालाई हालको जस्तो प्रत्यक्ष निर्वाचित सांसदहरूको भिडभाडबाट हटाएर स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरू सदस्य रहने गरी परिषदमा रूपान्तरण गर्ने सुझाव अत्यन्तै व्यवहारिक देखिन्छ। यसले एकातिर प्रदेशको भारी आर्थिक व्ययभार कटौती गर्छ भने अर्कोतिर स्थानीय र प्रदेश बीचको समन्वयलाई प्रत्यक्ष र प्रभावकारी बनाउँछ। संघीय र प्रदेश दुवै तहमा सांसदहरूको संख्या घटाएर 165 165 कायम गर्ने र जिल्ला समन्वय समितिको औचित्यहीन संरचनालाई पूर्ण रूपमा खारेज गर्ने सुझावहरूले राज्यको ढुकुटी जोगाउने र संरचनालाई छरितो बनाउने जनचाहनालाई स्पष्ट प्रतिबिम्बित गरेका छन्। संविधान संशोधनको यो बहसमा सबैभन्दा चाखलाग्दो राजनीतिक अवस्था तत्कालीन नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हुनेछ। ऐतिहासिक रूपमा हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा नेपालको राजनीतिमा स्थापित गर्ने प्रमुख श्रेय माओवादीलाई नै जान्छ। पहिलो र दोस्रो संविधान सभामा माओवादीले प्रत्यक्ष कार्यकारीकै पक्षमा चट्टानी अडान लिएको थियो। यद्यपि पछि संविधान जारी गर्ने बिन्दुमा काङ्ग्रेस र एमालेसँग सम्झौता गर्दै संसदीय व्यवस्था स्वीकार गर्न उनीहरू बाध्य भएका थिए। हिजोसम्म जसले प्रत्यक्ष कार्यकारीको जोरदार वकालत गर्थे, आज त्यही एजेन्डा रास्वपा र प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा कार्यान्वयनको संघारमा आइपुगेको छ। अब माओवादी पार्टीको नाम नै परिवर्तन गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डले के गर्छन्? यो उनीहरूका लागि ठूलो राजनीतिक धर्म सङ्कट हो। यदि उनीहरूले यो संशोधनलाई समर्थन गरे भने उनीहरूको आफ्नै पुरानो एजेन्डा स्थापित त हुन्छ, तर यसको सम्पूर्ण राजनीतिक जस, क्रेडिट बालेन शाह र रास्वपाले लैजानेछन्। प्रचण्डले केवल एक समर्थकको भूमिका मात्र पाउनेछन्। अर्कोतर्फ यदि उनीहरूले यो संशोधनको विरोध गरे भने त्यो उनीहरूको आफ्नै राजनीतिक दस्तावेज र विगतको अडानप्रतिको चरम बेइमानी र वैचारिक स्खलन ठहरिनेछ। जनताले उनीहरूलाई आफ्नो हातमा नेतृत्व नहुँदा आफ्नै एजेन्डा पनि विरोध गर्ने अवसरवादीको रूपमा बुझ्नेछन्। तसर्थ प्रचण्डले अब लिने बाटो भनेको यो एजेन्डाको स्वामित्व खोस्ने कूटनीतिक प्रयास हुनेछ। उनीहरूले प्रत्यक्ष कार्यकारीमा समर्थन जनाउँदै यसलाई माओवादी जनयुद्ध र हजारौं शहीदको सपनासँग जोडेर प्रस्तुत गर्ने प्रयास गर्नेछन्। तर प्रदेश संरचनालाई कमजोर बनाउने वा स्थानीय तहका प्रमुखहरूको परिषद बनाउने विषयमा भने उनीहरूले कडा शर्त राख्न सक्छन्, किनभने संघीयता माओवादीको अर्को प्रमुख एजेन्डा थियो। नेकपाले राष्ट्रिय सभामा रहेको आफ्नो उपस्थितिलाई बार्गेनिङ टुलको रूपमा प्रयोग गर्दै संशोधनको जस आफूले पनि बाँड्न पाउने गरी मध्यमार्गी सम्झौता खोज्न पनि सक्नेछ। संविधान संशोधन कुनै एउटा दलको हार वा जितको विषय बन्नु हुँदैन। प्रतिनिधि सभामा रास्वपाको 182 सिटको बहुमतले सरकारलाई नैतिक बल र जनमतको म्यान्डेट त दिएको छ, तर नेपालको संवैधानिक प्रावधानले सर्वस्वीकार्य सहमतिको माग गर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, संसदको आकार कटौती, निर्वाचन प्रणालीमा सुधार, राष्ट्रिय सभालाई समानुपातिक र प्रतिनिधि सभालाई प्रत्यक्ष बनाउने र न्यायपालिका तथा संवैधानिक परिषदको संरचनागत सुधार जस्ता विषयहरू आजको राष्ट्रिय आवश्यकता हुन्। हिजो संविधान लेख्नेहरूले गर्न नसकेको वा नचाहेको सुधार आज नयाँ राजनीतिक शक्तिको उदयपछि सम्भव हुने बिन्दुमा पुगेको छ। तर यो प्रक्रियालाई मतको गणितीय खेलमा मात्र सीमित गरियो भने यसले दलहरूबीच अनावश्यक ध्रुवीकरण ल्याउने र मुलुकले थप राजनीतिक क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ। तसर्थ सरकारले सबै दलहरूलाई विश्वासमा लिएर प्राप्त 44,000 भन्दा बढी जनसुझावको भावना अनुरूप संविधान संशोधनको साझा र स्वीकार्य मस्यौदा संसदमा टेबल गर्नु नै आजको सबैभन्दा बुद्धिमानी र दूरदर्शी कदम हुनेछ।